म प्रमोद खरेललाई कम्पिटिसन गर्ने गायक हो खासमा। अलिकति आर्थिकको हिसाबले को कारणले गर्दा म अगाडि बढ्न नसकेको।
एउटा प्रतिभा सुनौ, त्यस पछाडि फेरि त्यसै लागौँ है अरू कुरा।
फेवातालमा साइली ढुङ्गा सलल हो, सम्झनामा तिम्रो तस्बिरै छ ल, सम्झनामा तिम्रो तस्बिरै छ ल। अहिलेलाई यति, अर्को गाउँलाई।
तपाईँको एउटा सबैभन्दा पहिलो गीत तपाईँको कुन हो त्यो सुनाउनु त?
मेरो पहिलो गीत चाहिँ त्यो हो, दर्शन नमस्ते।
ए दर्शन नमस्ते, दर्शन नमस्ते भन्ने तपाईँको पहिलो गीतलाई सुनाउन एकछिन सानो टुक्का।
बल्ल बल्ल भेट भो दर्शन नमस्ते, माया केन के रे।
तपाईँलाई सबैभन्दा मनपर्ने गायक यानि कि गायिका?
गायिका? मलाई सबैभन्दा मनपर्ने गायिका त मिलन नेवार।
मिलन नेवार।
बिहा गर्छु होला।
बिहा गर्छु होला। तपाईँ अहिलेसम्म बिहा गर्नु भएन?
मैले यस्तै अब 10-11 वर्ष भयो म गायन क्षेत्रमा लागेको। मैले 5वटा एल्बम निकालिसकेको छु।
यति बेला हामीलाई देखिराख्नुभएका, हेरिराख्नुभएका सम्पूर्ण सम्पूर्ण दर्शक श्रोताहरूको माझमा फेरि पनि तपाईँको माझमा आइसकेका छौँ। यति बेलाको समयमा आज भने नयाँ एउटा प्रतिभालाई लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। यति बेलाको समयमा हामी के कुरा के जोड्न खोजिरहेको छु भन्दाखेरि आज हामीले तपाईँ हाम्रै गाउँठाउँमा एकदमै कुना कन्दरामा लुकेर रहेको प्रतिभा हामीले लिएर आएका छौँ, जुन हाम्रो साइनोले भेना पर्नुहुन्छ। उहाँसँग एउटा प्रतिभाहरू गीत राम्रो गाउनुहुन्छ अरे भन्ने कुरा सुनिसके पछाडि हामी लामो यात्रा गरेर यहाँ उहाँको घरसम्म आइसकेका छौँ र उहाँको घरमा हामीले आज एउटा इन्टरभ्यू लिने गरिरहेका छौँ र उहाँको मुहार बिन्दुबाट सम्पूर्ण परिचय पनि सुन्नेछौँ। उहाँ कहाँ बस्नुहुन्छ, के गर्नु भइरहेछ र कस्तो अवस्थामा हुनुहुन्छ र कहिलेबाट सुरुवाती गर्नुभयो गीत गाउने भन्ने कुराहरू, यावत कुराहरू हामी छलफल अनि परिचयका साथै प्रतिभाहरू पनि सुन्नेछौँ। तपाईँले उहाँको प्रतिभा कस्तो लाग्छ तपाईँले कमेन्ट गर्नुहोला। हाम्रो फेसबुक पेज रमेश घरती र युट्युब च्यानल आरजी मगर है। तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयरहरू सम्पूर्ण गरिदिन हुन अनुरोध पनि गरिरहेको छु। यति बेला हामीसँग मिठो मिठो मुस्कानको साथमा हाम्रो भेनाजु हुनुहुन्छ, उहाँलाई हामीले स्वागत गर्नको निमित्त तयार अवस्थामा लागिरहेका छौँ। अब भने तपाईँको माझमा हामी उहाँसँग भलाकुसारी गर्छौँ है त। ल, तपाईँको नाम के हो, तपाईँको गाउँठाउँ र कुन ठाउँमा बस्नुहुन्छ, सम्पूर्ण कुराहरू तपाईँको मुहार बिन्दुबाट सुनौँ है त।
हजुर नमस्ते, मेरो घर रोल्पा नगरपालिका 6 कोजक। मेरो नाम दीप मगर हो।
हजुर, ठिक छ, दीप मगर, तपाईँको कोजक भन्दा रोल्पा नगरपालिका होइन?
अब भन्नुहोस् तपाईँले।
त्यसो भएपछि रोल्पा नगरपालिका 6 कोजकमा बसेर तपाईँ अहिले हाल के गर्नुभएको छ?
म यसै त्यस्तै बेरोजगार भनौँ न, होइन।
ठिक छ। अरू योभन्दा अगाडि कतै केही गर्नु भइरहेको थियो कि?
म केही गर्दैन, त्यत्तिकै अब बाहिरको प्रोसेसमा छु, विदेश जानु।
ठिक छ। अगाडि हामी अफलाइनमा कुरा पनि भएको थियो, तपाईँ हाम्रो कोरियाको प्रोसेसमा हुनुहुन्छ हो?
हजुर हजुर हजुर।
ठिक छ। कोरियाको बसाइ सुख एकदमै लाभदायक र एकदमै सोचे जस्तो होस् भन्न चाहन्छु। र तपाईँको प्रतिभा चाहिँ अलिकति राम्रै छ भन्ने कुरा सुनिसके पछाडि हामी तपाईँलाई खोज्दै खोज्दै तपाईँको गाउँठाउँमा आएका छौँ। हामी तपाईँको एउटा सबैभन्दा पहिला एउटा प्रतिभा सुनौँ, त्यस पछाडि फेरि त्यसै लागौँ है अरू कुरा।
फेवातालमा साइली ढुङ्गा सलल हो, सम्झनामा तिम्रो तस्बिरै छ ल, सम्झनामा तिम्रो तस्बिरै छ ल। अहिलेलाई यति, अर्को गाउँलाई।
ल ठिक छ। धेरै राम्रो लाग्यो मलाई चाहिँ, एकदम भित्रैबाट राम्रो एकदम प्रतिभा भएको लाग्यो। फेरि हामी तपाईँसँग अर्को पनि सुन्नेछौँ एकैछिन, हामी फेरि भलाकुसारी गर्ने भन्छौँ हामी।
उहाँको गीत सुनिसके पछाडि फेरि हामी चाहिँ अब एकछिन उहाँ ल कहिलेबाट तपाईँ गाउन सुरु गर्नुभयो?
मैले यस्तै अब 10-11 वर्ष भयो म गायन क्षेत्रमा लागेको। मैले 5वटा एल्बम निकालिसकेको छु। अब एउटा बजारमा आइसकेको छ, अब त्यो हामी रिलिज गर्ने वाला तयारमा छौँ। अस्ति भर्खर मात्र रेकर्डिङ भएको छ। नहसाउनु, गफ दिइरहने अरे। म प्रमोद खरेललाई कम्पिटिसन गर्ने गायक हो खासमा। अलिकति आर्थिकको हिसाबले को कारणले गर्दा म अगाडि बढाउन सकेको।
आर्थिक ए तपाईँ सबैभन्दा मनपर्ने गायक चाहिँ के कुन हुनु, को हुनुहुन्छ?
हजुर,
तपाईँलाई सबैभन्दा मनपर्ने गायक यानि कि गायिका?
गायिका मलाई सबैभन्दा मनपर्ने गायिका त मिलन नेवार।
मिलन नेवार।
बिहा गर्छु होला।
बिहा गर्छु होला। तपाईँ अहिलेसम्म बिहा गर्नु भएन?
म मिलन नेवारले बिहा गर्छु होला।
अनि तपाईँ गायकको रूपमा कुन मनपर्छ?
प्रमोद खरेल गुजरे।
प्रमोद खरेलले गुजरेले तपाईँ धेरै किन अनि गुजरे फेरि किन भन्नु पऱ्यो भन्नु त?
नहसाउनु यार, कपाल गुजरेछ नि त।
ए ल, त्यस पछाडि लगभग तपाईँको 10-12 वर्ष भइसक्यो होइन
गायन क्षेत्रमा लागेको,
गायन क्षेत्रमा?
गाउन थालेको।
हजुर,
मैले गाउन थालेको 10-12 वर्ष भयो।
अनि त्योभन्दा अगाडि तपाईँ कहाँ हराउनु भएको थियो त?
म गाउँथेँ तर मेरो रेकर्डिङ हुँदैन थियो।
गाउँमा हुनुहुन्थ्यो, त्यस पछाडि सहर झर्नु भएको थिएन? उठ्नु के सहर झर्नु भएको थिएन कि त्यही भएर किन?
मैले यसो घाँस दाउरा गला वनपाखा गर्दा मात्र गाउँथेँ।
त्यसपछि घाँस दाउरा गर्दाखेरि मात्रै जोडेर चाहिँ 11-12 वर्ष भयो।
भयो।
तपाईँको उमेर सुन्दाखेरि त तपाईँ लगभग 25देखि 30 वर्ष हुनुभयो, तर 11 वर्ष मात्रै कसरी ट्याक्कै भयो भन्ने कुरा हो क्या?
त्योभन्दा पहिला म गाउँदैन थिएँ।
ए त्योभन्दा पहिला नगाउने कि सहर झर्नु भएको थिएन
सहर भन्दा पनि गाउँमै गाएको।
गाउँमै? अनि तपाईँ चाहिँ वास्तविक तपाईँले 5वटा गीत भन्नुभयो, अहिलेसम्म एउटा गीत थाहै छैन, यो किन त यस्तो? आर्थिक
त्यो रेकर्डिङ नभएर मैले गाउँथेँ, तर रेकर्डिङ नभएर। मेरो मोबाइलमा छन्,
मोबाइलमा छ। ठिक छ, ठिक छ, एकदमै राम्रो।
प्रश्न गरेर भन्दा
अनि 5वटा गीत गाएँ भन्नुभयो, एउटा तपाईँको
त्यो अघि नै गाएको गीत पनि मेरै हो।
अगाडिको फेवातालमा कहाँ तपाईँको होला? यो त त्यसको होइन र, राजेश पायल राईको होइन र?
होइन, त्यो मैले लेखेको, त्यही भएर त्यसले गाएको।
ए ल ल ठिक छ। तपाईँको एउटा सबैभन्दा पहिलो गीत तपाईँको कुन हो त्यो सुनाउँदा?
मेरो पहिलो गीत चाहिँ त्यो हो, दर्शन नमस्ते।
ए दर्शन नमस्ते। दर्शन नमस्ते भन्ने तपाईँको पहिलो गीतलाई सुनाउन एकछिन सानो टुक्का।
बल्ल बल्ल भेट हो दर्शन नमस्ते, माया किन के रे
अब आफ्नो गीत भएर किन के रे
दर्शन नमस्ते बल्ल बल्ल भेट होइन, त्यही त।
बल्ल अरू हल्का 2 नम्बरको वाला
अब त्यो चाहिँ बिर्सिसकेँ मैले, धेरै वर्ष भयो रेकर्ड गरेको।
तपाईँको अर्को एउटा घाँस दाउरा मेलापात गर्दाखेरिको एउटा गीत पनि, त्यो पनि राम्रो चर्चितमा आएको थियो नि एकपटक।
मिरिमिरेको घाम
ए त्यो मेरो घाम, त्यो पनि त्यति पुरानो गाएको तपाईँ?
हो, 15-16 वर्ष भयो होला।
त्यो मेरो मेरेको घाम एकछिन छोटो।
त्यो फेरि मैले चाहिँ गाउन आउँदैन, गाउन चाहिँ मैले गाएको, तर मैले बिर्सेँ अहिले।
हजुर,
त्यो धेरै वर्ष भयो।
मेरो मेरेको होला भन्नु त
मिरिमिरेको घाम मलाई आउँदैन। तपाईँले आफै गाइदिनुहोस् त, सुन्नु भएको छ नि,
लर्के जोबन त्यो सुनेको छ तपाईँकै है
तपाईँले गाउन लगाउनु लाग्यो खासमा।
मैले। ल ठिक छ, त्यसो भएपछि यावत कुराहरू भयो होइन। अब त्यस पछाडि हामीले एकदमै हाँसो पनि लाग्यो। यति भन्दै फेरि अर्को पटक आउला। अब तपाईँको यो आउँदा एकदमै धेरै गाह्रो भयो, खर्च पनि भयो। लगभग तपाईँको गीत इन्टरभ्यू लिएर त्यतिसम्म उठ्ला जस्तो लाग्दैन मलाई।
म खर्च पनि लिएर पठाउँला।
हजुर होइन, यस्तो हो के भन्छ, हामी तपाईँको गाउँमा आउनुलाई धेरै खर्च गरेर आएका छौँ होइन, गाडीहरू बाइकहरू कतै नआउँदो रहेछ विगत होइन, हेरेर पनि कतिपय आइयो र तपाईँको गीत एकदमै राम्रो होला भन्ने सोचेको र खासै त्यस्तो एकदमै राम्रो पनि लागेन।
हिँडेर आएको।
के छ अलिकति आर्थिक के सहयोग हामीले गर्नुपर्ने भएपछि हामी गरौँला। तपाईँको नि अर्को गीत निकाल्दै हुनुहुन्छ भने हाम्रो दर्शक श्रोताहरूले कसैले बजेट होइन, कसैले अब लगानी गरिदिने भएपछि के छ, निकाल्ने मन छ?
निकाल्ने हो।
कुन छ अहिले भर्खर बनिरहेको रेकर्ड भएको होला कुन, अब आउने कहिले आउँछ?
अब त्यो 1-2 महिना लाग्ला।
ल त्यसो भए फेरि यति गरौँ, फेरि अर्को पटक हामी जोड्नेछौँ भन्न चाहन्छु। र तपाईँसँग पनि प्रतिभाहरू कतै केही छ भने हामीलाई भन्नुहोला, हामी तपाईँको गाउँठाउँमा आएर प्रतिभाहरू यहाँबाट प्रसारण गर्नेछौँ है त। अरू केही भन्नु छ अन्तिममा?
छैन।
छैन। हामीसँग वास्तविक हामी यहाँ हामीसँग यता सर पनि हुनुहुन्छ, उहाँ सरले चाहिँ विशेष गरी हामीलाई ब्याकग्राउन्ड म्युजिकको रूपमा हाँसो थपिदिनु भएको थियो। तपाईँले केही भन्नु छ? तपाईँको केही प्रतिभा छ भने?
मेरो त छैन हजुर।
हजुर।
ए ल ठिक छ, फेरि हामी तपाईँसँग जोड्नेछौँ। अहिले भने यति है त।